हेलो फ्रेन्ड्स, तपाईहरुले मेरो टप 10 टेक्निकलमा स्वागत छ। आजको भिडियोमा मैले युट्युबबाट तीनवटा अपडेट्स आएको छ जसको बारेमा आज म यस च्यानलमा बताउने छु। तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, कमेन्ट सेयर पनि गरिदिनु होला तपाईहरुले भिडियो राम्रो लागेमा। र साथीभाइहरू, यो भिडियो बिना स्किपको हेर्नुहोला, किनकि तपाईहरुले स्किप गरेर हेर्नुभयो भने तपाईहरुले केही इम्पोर्टेन्ट पार्ट्सहरू बिर्साउन सक्नुहुन्छ, त्यही भएर बिना स्किपको हेर्नुहोला। अब हामी अगाडि बढौँ। र साथीहरू, अब म देखाउँदैछु तपाईहरुलाई यो युट्युबबाट अपडेट आएको। फ्रेन्ड, अब म तपाईहरुले देखाउन गएको छु। हेर्नु, यो 25 मईको दिन आएको छ। यो मेल आएको छ युट्युबबाट। यसमा के भनेको छ भने facial recognition strict. The terms of service already start that you cannot be collect any information that might identify a person without their permission. While this has always included facial recognition information, the new terms make that explicitly clear. तपाईहरुले कुनै पनि पर्सनको विदाउट पर्मिसन तपाईहरुले त्यसको भिडियो भयो, फोटोज, त्यसको भोइस जे पनि होस्, लोगो भयो, तपाईहरुले बिना पर्मिसनको त्यो युट्युबमा लगाउन पाउनुहुन्न। एउटा यो भयो साथीहरू। र अर्को के आएछ भने YouTube right to monetize. YouTube has the right to monetize all content on the platform. Ads may appear on video from channel not in the YouTube Partner Program. यसमा के भनेको छ भने साथीहरू, तपाईहरुले जुन पनि तपाईको च्यानल छ ऊ मोनिटाइज होस् अथवा नहोस्, त्योमा तपाईहरुले तपाईको भिडियोमा एड्स आउनेछ। तपाईको च्यानल मोनिटाइज छ भने तपाईले पनि एड्स पाउनुहुन्छ, पैसा त्यसको गर्न सक्नुहुन्छ। अथवा तपाईको च्यानल मोनिटाइज छैन भने तपाईको जुन एड्स जान्छ त्यसको पैसा युट्युबले नै राख्छ। अब अर्को यहाँ के दिएछ भने third update royalty payment and tax without holder भनेर भनेको छ, जसमा for creator enlist the revenue payment such as such payment will be treated as royalties from USA tax perspective and Google will be withhold tax where required by law. यो के भनेछ भने साथीहरू, यसले भनेछ कि अब जुन तपाईको एड्स आउँछ त्यो युएसए को ट्याक्स काटेर बल्ल तपाईको पेमेन्ट गरिन्छ। र साथीहरू, यो त अहिले म यहाँ तल के भनेको छ भने please make sure that you read the update to the term carefully. The new terms will be take effect on 1 June 21 for user outside the USA. यसले के भनेको छ भने साथीहरू, यसले भनेको छ कि अब जुन 21 देखि तपाईहरुको यो युएसए भन्दा अरू अरू कन्ट्रीमा पनि यो लागू गर्नेछ। त कृपया साथीहरू, तपाईहरुले यो अपडेट मार्फत तपाईहरु काम गर्नुहोला। र साथीहरू, यो भिडियो राम्रो लागेमा एक कमेन्ट जरुर गरिदिनु होला र यो भिडियो सेयर, कमेन्ट, लाइक गर्न नभुल्नुहोला। साथीहरू, यो भिडियो हेरेमा तपाईहरुलाई धन्यवाद। अब हामी मिल्नेछौँ यस्तै नयाँ भिडियोमा। आजको लागि बाई।